सम्पूर्ण मित्रहरूमा शरीरमा कान्ति, मनमा शान्तिको हार्दिक मङ्गलमय शुभकामना। आज हामी विशेष कामले गर्दा घरबाट बिहानै हिँडिसकेका छौँ। आजको हाम्रो कस्तो विशेष काम हो पक्कै पनि हजुरहरूलाई देखाउने नै छौँ। त्यतिन्जेलको लागि वेट गर्नुहोस् है त मित्र। ल हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ भनारडेकमा। आज नमस्कार है सबैजनालाई नमस्कार। लेडिज त म मात्रै हो कि क्या हो? ए आउनु हुनु। ए ल उहाँ हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको महासचिव। नमस्कार सर। ए हजुर। ए हजुर। नमस्कार सर, नमस्कार सर, नमस्कार। ल आज भाग्नुपर्छ है सर। हाम्रो अध्यक्षज्यू कता जानुभयो? नमस्कार। नमस्कार सर, नमस्कार राजेन्द्र सर, नमस्कार है सर, नमस्कार।
आज हामी लेखनाथ उद्योग वाणिज्य सङ्घको वार्षिक उत्सव कार्यक्रमको शुभारम्भ सँगसँगै प्रत्येक वर्ष गरिने दौड कार्यक्रम राखिराखेका छौँ। र यस दौडको उद्देश्य भनेको व्यवसायीहरूमा एक आपसमा सम्बन्ध विस्तार गर्नुको साथसाथै स्वास्थ्यसँग जोडिएका क्रियाकलापहरू हामी यहाँ गर्छौँ र जीवन नै स्वास्थ्य हो भन्ने उद्देश्यका साथ हामीले भनिराख्दाखेरि अथवा दौडको माध्यमबाट पनि स्वास्थ्यमा केही सुधार ल्याउन सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो वार्षिक उत्सवको पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम गरिराखेका छौँ। र आज हामी तौलिङ पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारेको यो चौरबाट सुरु गरेर वडा नम्बर 27 जहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घको महोत्सव स्थल रहेको छ त्यहाँसम्म दौड 2 किलोमिटरको दौड कार्यक्रम रहनेछ। र हामी आज 19 गते यो कार्यक्रम गरिराखेका छौँ भने भोलि हामी वार्षिक उत्सव कार्यक्रम गरिराखेका छौँ। नेपालका एउटा प्रख्यात विज्ञ, अर्थविज्ञ डाक्टर स्वर्णिम अग्लेद्वारा भोलि हामीले वर्तमान अवस्थामा आर्थिक अवस्था, चुनौती र अवसरको बारेमा हामी उहाँ मार्फत जानकारी लिनेछौँ। र भोलि हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको सभा हलमा नै दिउँसो 12:30 बजेबाट यो कार्यक्रम सुरु गर्नेछौँ। र त्यसपछि हाम्रो वार्षिक उत्सव कार्यक्रममा स्थापना दिवसमा भइराख्दाखेरि स्थापना कालमा भएका हाम्रा जति पनि साथ सपोर्ट गर्नुहुने महानुभावहरूप्रति हामीले सम्मान पनि गर्नेछौँ। यिनी कार्यक्रमहरू गर्दै हामी यो वार्षिक उत्सवहरू पुरा गर्नेछौँ। धन्यवाद।
हस्, thank you sir, thank you so much. नमस्कार अध्यक्षज्यू, आजको विशेष प्रोग्रामको लागि हल्का केही भनिदिनु होला।
होइन सर, हाम्रो यो लेखनाथ सङ्घको 78 स्थापना दिवस 27औँ वार्षिक उत्सव उपलक्ष्यमा सदस्यहरूबिच सम्बन्ध प्रगाढ गर्ने उद्देश्यले आयोजना गरेको दौड प्रतियोगिता हो। हाम्रो खास गरेर यो हाम्रो स्थापना दिवस र यो वार्षिक उत्सव लक्षित हो। त्यसले गर्दाखेरि फेरि कति सदस्यहरू एउटै परिवारको हो, तर चिनजान पनि नहुने अवसर होला। यसले गर्दा पनि यो चिनजान हुने चाहिँ एउटा सौहार्दपूर्ण वातावरण, एक आफ्ना भन्ने अपनत्व फिलिङ्स हुने हिसाबले हुन्छ भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ।
हस्, thank you sir.
तपाईँ दौडिने?
जाने दौडिने हो सर, दौड हुन्छ सर, अलिकति।
म गृहलक्ष्मी ग्यास कम्पनीको अध्यक्ष। आज लेखनाथ उद्योग वाणिज्य सङ्घले यो उसको स्थापना दिवसको उपलक्ष्यमा जुन कार्यक्रम राखेको छ यो हौसलापूर्ण छ र हामी यसमा सहभागी हुनुको कारण चाहिँ युवाहरूलाई चाहिँ प्रमोटर गर्नको लागि यो कार्यक्रममा म सहभागी भएको छु।
हजुर, हस्, thank you so much sir.
धन्यवाद।
नमस्कार म्याम। म्याम नमस्कार। आजको बारेमा चाहिँ हल्का अघि भन्नुपर्छ जस्तो लाग्यो हजुरबाट। महिला उद्यमी अब
हस्, धेरै धेरै धन्यवाद प्रश्नको लागि। हाम्रो यो असार 20 गते जुन हुन गइरहेको वार्षिक उत्सव, त्यसको लागि ठुलो कुरो स्वास्थ्य रहनुपर्छ भन्नेलाई मध्यनजर राख्दै सम्पूर्ण लेखनाथ उद्योग वाणिज्य सङ्घको साधारण सदस्य व्यवसायीहरूलाई यो खेल दौड प्रतियोगिता राखेको।
छौँ। पुरुष र महिलाको छुट्टा छुट्टै। यही नै हो, भोलि वार्षिक उत्सव चलिरहेको छ र सम्पूर्णलाई हेरेर अथवा सुनेर बसिरहनु भएकोलाई भोलि वार्षिक उत्सव सफल पार्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त
हस् हस्, धन्यवाद
हाम्रो निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षहरू आउने क्रम जारी नै छ।
सर। नमस्कार है।
म चाहिँ यति बेला
सम्पूर्णलाई नमस्कार छ।
लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष एवं दौड प्रतियोगिताका संयोजक श्री उपेन्द्र राज सुवेदी राजुज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
महिला तथा पुरुष दौड प्रतियोगिता है यो लेखनाथ उद्योग वाणिज्य सङ्घबाट 28औं स्थापना दिवस तथा 27औं वार्षिक उत्सवको अवसरमा आयोजित सङ्घका सदस्यज्यूहरूबीच भण्डारी खेल मैदानबाट सुरु भएको छ है त।
सिद्धान्त अधिकारी प्रमुख एवं प्रतिनिधिज्यूहरू र यसको शिशु अस्पतालबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र हामीलाई यो जति पनि हामीले अहिले टी सर्ट लगाइरहेका छौँ, त्यो टी सर्ट समन्वय गर्नुहुने हाम्रो कार्य समितिका सदस्य आदरणीय विजय गुरुङ र सौर्य सिमेन्ट इन्डस्ट्रिजलाई पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रतिनिधिज्यूहरू, सम्पूर्ण उद्योग व्यवसायीहरू र जो खेलसँग पनि एकदमै नजिक भएर जुन यो हाम्रो दौडमा भाग लिन आइरहनु छ, सम्पूर्ण उपस्थित महानुभावहरूमा शुभ बिहानी नमस्कार भन्न चाहन्छु। लेखनाथ उपवन सङ्घको 28औं स्थापना दिवस र 27औं वार्षिक उत्सवलाई लक्षित गरेर हामी जुन यो सदस्य बिच, अन्तर सदस्य बिच हामी जो दौड प्रतियोगिता गरेका छौँ, यो पक्कै पनि यो दौड प्रतियोगिताले यो हामी रहेको सदस्य बिच सम्बन्ध प्रगाढ हुने कुरा हामी विश्वास लिएका छौँ।
हामी चाहिँ सबै यहाँबाट स्टार्ट पोइन्ट हाम्रो यहाँ हुन्छ भने फिनिसिङ पोइन्ट हाम्रो लेखनाथ यो महोत्सवको चाहिँ ग्राउन्डमा हुनेछ है। हाम्रो दूरी अलमोस्ट 3 किलोमिटरको वरिपरि रहनेछ र तपाईँहरूले चाहिँ दौड्दाखेरि एकअर्कालाई धक्कामुक्की दिन पाइने छैन र बिचमा बाटोमा कुनै पनि बाइक, मोटर बाइक या कारको असिस्ट लिन पनि पाइने छैन। तपाईँहरू नितान्त आफ्नो क्षमताले दौड्नुपर्ने हुन्छ र तपाईँहरूले बाटोमा त्यस्तो कुनै सहायता लिएको पाइएको खण्डमा तपाईँहरूलाई चाहिँ फेरि यदि पुलिस हुनुभयो भने त्यो चाहिँ डिस्क्वालिफिकेसन हामीले गर्न बाध्य हुनेछौँ र हाम्रो साथीहरू हामी 6 जना मध्ये तपाईँहरूलाई बाटोमा निरीक्षण पनि गर्नेछौँ है। तपाईँहरूलाई बिच बाटोमा हामी स्टार्ट फिनिस र बिचमा तपाईँहरूलाई चाहिँ निगरानीमा रहनेछौँ हामी र तपाईँहरूलाई चाहिँ दौडको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुरको पनि खिचेछु सर। ल अब खेल सुरु भइसकेको छ। अब बिस्तारै कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई पक्कै पनि देखाउने नै छौँ, नछौँ। अब हामी लाग्नेछौँ है। के होला नि है? हो गङ्गा म्याम, ए हो गङ्गा म्याम, जाम भाग्ने होइन र? ल पानीले चाहिँ डिस्टर्ब गर्ला जस्तो छ। सिमसिम पानी परिरहेको छ। अब पानी परे पनि आफ्नो लक्ष्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ? म्याम नमस्कार, आराम हुनुहुन्छ? हजुर अब पानी परेको छ है, अब सबैले लिने नि, के गर्ने होइन, फर्किने होइन अरे। तपाईँ गाडीमा आउँछु, यो रुट चाहिँ के गर्ने होला? तपाईँ पनि जानुहुन्छ?
हेलो, ल फर्स्ट को हुनुभएको रे? उहाँ नानु, नानु, ल खै नानुसँग एउटा फोटो खिच्नु न मलाई, हामीलाई पनि। ल ल, हजुर फर्स्ट हुनुभएको?
एकदम छिटो गर्नुपर्छ है बाबु, बाबुको स्कुल छुट्ने बेला भइसक्यो, इक्जाम छ,
ल ल, फोटो खिचौँ एउटा।
मैले पठाउनु पर्छ नि त।
ल फर्स्ट ल, महिला उद्यमी व्यवसाय सङ्घबाट फर्स्ट हुनुभएको हाम्रो म्याम हुनुहुन्छ, मिस हुनुहुन्छ। हजुरको नाम? कङ्ग्रेचुलेसन। ए दिदी यता ल, हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। हजुर, ए मेरो नानु आउनु भएको रहेछ, हाई गरिदिउँ न, हाई। यस्तो हो के? ल हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ। हाई, हाम्रो उद्योग वाणिज्य सङ्घको महिला दौड प्रतियोगिताको अध्यक्षज्यू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको महिला उद्यमी सभापति हुनुहुन्छ।
महिला उद्यमी सभापति।
म्याम पनि आइपुग्नु भएछ, कसरी आउनुभयो मैले पछाडि हेरिनँ। हामी चाहिँ अहिले डेस्टिनेसनमा आइपुगेका छौँ। यहाँ यो लेखनाथ महोत्सव लाग्ने गेटबाट हामी भित्र इन्ट्री गर्दैछौँ। छाता कोसँग छ होला? हामी कोही पनि छाता नहुने परिएछ ल।
भइरहेको यो मैत्रीपूर्ण एवं सम्बन्ध प्रगाढ बनाउनको लागि आयोजना गरिएको दौड प्रतियोगितामा हामी अब नतिजा हामी अब एकदमै नजिक नजिक छौँ। नतिजाको प्रतीक्षामा रहनुभएका सबै सबै व्यक्तित्वहरूलाई एकदमै धैर्य धारणा गरेर बस्दिनु भएकोमा फेरि लेखनाथ उद्योग वाणिज्य सङ्घ आयोजक तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अध्यक्षज्यू, मैले अघि नै पनि आसन ग्रहण गराइसकेको छु, जो आजको यस कार्यक्रमको सभापति पनि भइरहेको यो मैत्रीपूर्ण एवं सम्बन्ध प्रगाढ बनाउनको लागि आयोजना गरिएको दौड प्रतियोगितामा हामी अब नतिजा हामी अब एकदमै नजिक नजिक छौँ। नतिजाको प्रतीक्षामा रहनुभएका सबै सबै व्यक्तित्वहरूलाई एकदमै धैर्य धारणा गरेर बस्दिनु भएकोमा फेरि लेखनाथ उद्योग वाणिज्य सङ्घ आयोजक तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अध्यक्षज्यू, मैले अघि नै पनि आसन ग्रहण गराइसकेको छु, जो आजको यस कार्यक्रमको सभापति पनि हुनु। त्यस्तै गरी पूर्व अध्यक्ष मैले देखिरहेको छु आदरणीय लक्ष्मीप्रसाद त्रिपाठीज्यू र कृष्णहरि भण्डारीज्यूलाई पनि मैले देखिरहेको छु। त्यो कारणले गर्दाखेरि पनि भोइसमा प्रब्लम थियो। त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, वर्तमान कार्य समितिका सदस्यज्यूहरू, वरिष्ठ सल्लाहकार एवं सल्लाहकारज्यूहरू, सबै सबै उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, त्यस्तै गरी वस्तुगत सङ्घका अध्यक्ष एवं सम्पूर्ण समितिका सदस्यज्यूहरू, बजार व्यवस्थापनका अध्यक्ष एवं सम्पूर्ण सदस्यज्यूहरू, पूर्व पदाधिकारी एवं पूर्व कार्य समिति सदस्यज्यूहरू र पूर्व सल्लाहकारज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सबै सबै व्यवसायीज्यूहरूमा मेरो हार्दिक नमन र यथास्थानमा आसन ग्रहणको लागि।
कार्यक्रमलाई सफल बनाउनका निमित्त खेलकुद विकाससँग सम्बन्धित सिद्धान्त भाइ लगायतको हामीलाई खेलकुदमा सहभागी गराउनका निम्ति उत्प्रेरित गर्ने र यसको एउटा जलपिनको पनि काम गर्ने पूर्व खेलाडी र खेलाडी खेलसँग सम्बन्धित आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण सदस्यज्यूहरू यो खेलमा सहभागी हुनुभएका र दर्शकहरूमा सहभागी हुनुभएका।
साथी वरिपरि हुनुहुन्छ, उहाँहरूले पनि पूर्ण रूपमा दौडमा सहभागी रहनुभयो र सानो 30-32 वर्षका अन्डर 30देखि लिएर 60 ओभरसम्मका साथीहरू सबैले सहभागिता जनाउन मिल्ने खालको यो महत्त्वपूर्ण कार्यक्रम आजको दौड प्रतियोगिता व्यवसायीहरू बिचमा कमसेकम स्वास्थ्यप्रति अलिकति सचेतना रहन्छ र केही न केही उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रमले एक घन्टा छिटो उठिएला, आधी घन्टा छिटो उठिएला, दुई पाइला बढी हिँडिएला, दुई पाइला बढी दौडिएला, स्वास्थ्यमा केही न केही यसले प्रभाव पार्छ र सबैलाई सहभागी बनाउन मिल्ने कार्यक्रम हुन्छ भनेर विगत 3 वर्षदेखि हामीले यसलाई निरन्तर रूपमा ल्याएका छौँ। सम्भवतः भोलिका दिनमा पनि यो कार्यक्रमलाई अझ परिष्कृत गरेर नियमित गर्ने कार्यक्रम उद्योग वाणिज्य सङ्घले दिएको छ। र आज गर्वको कुरा, हामीलाई एउटा च्यालेन्जको कुरा पनि हो यो। हामीले 50 वर्षभन्दा तलका भनेका अलिकति बढी स्टेमिना भएका, बढी पावर भएका हुन्छन् र यिनीहरूसँग दौड्न 50 वर्षभन्दा माथिकाले सक्दैनन् भन्ने हामीलाई लागेको थियो र हामीले त्यही भएर भेटरान ग्रुप भनेर 50 वर्ष ओभर 50 र अन्डर 50 भनेर राखेका थियौँ। आज संयोग यस्तो पर्यो, ओभर 50को लगभग 52 वर्ष हुनुभएका शरण दाईले सबैलाई जित्नुभयो। आज उहाँ होल फर्स्ट हो, उहाँ खुल्लाको पनि फर्स्ट हो, उहाँ भेटरानको पनि फर्स्ट हो। यो त प्राविधिक कारणले गर्दा उहाँलाई कुनै एउटा पुरस्कार दिएर अर्को पुरस्कार अरू कसैलाई दिने होला, तर उहाँले हामीलाई च्यालेन्ज गर्नुभएको छ। हामी अन्डर 50कालाई च्यालेन्ज गर्नुभएको छ। अर्को वर्ष हामीले अझ तलका भाइ बहिनीहरूलाई कसरी परिष्कृत गरेर कसरी दौडाउन सक्छौँ। अर्को यस्तो लज्जित हुनुपर्ने अवस्था पक्कै पनि आउँदैन। 50 वर्ष माथिका जित्नुभयो भन्ने अवस्था आउँदैन भन्ने चाहिँ लागेको छ। सबैलाई च्यालेन्ज हो यो अन्डर 50कालाई। म पनि त्यसै अन्तर्गत पर्छु, आगामी दिनमा प्रयत्न गर्छु, त्यसपछि म ओभर 50मा पुग्छु। म यो जे होस्, यो कार्यक्रम गरिएको छ। उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, पदाधिकारी सबै साथीहरू, यो कार्यक्रमलाई निरन्तरता दिएकोमा म निवर्तमान अध्यक्षको हैसियतले पनि उद्योग वाणिज्य सङ्घलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँ सहभागी हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू र खेलप्रेमी साथीहरू र हामीलाई खेल खेलाउनको लागि, हामीलाई यो व्यवस्थापन गर्नको लागि सहयोग गर्ने सम्पूर्ण आदरणीय खेलप्रेमी पूर्व खेलाडीज्यूहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै भोलि पनि यस्ता कार्यक्रमहरू निरन्तर गर्न पाइने एउटा प्रतिबद्धता र आशा पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
रहिरहेका हामी सबै व्यक्तित्वहरूलाई नतिजा प्रस्तुत गरिदिनु हुनका लागि दौड प्रतियोगिताका निर्देशक एवं जिल्ला एथलेटिक्स एसोसिएसन कास्कीका सदस्य श्री सिद्धार्थ अधिकारीज्यू, जो चाहिँ राष्ट्रिय रेकर्ड होल्डर 1500 मिटर दौडको 2016मा उहाँ चाहिँ एउटा उत्कृष्ट बन्नुभएको थियो। सिद्धार्थ अधिकारीज्यूलाई नतिजा घोषणा गरिदिनु हुनका लागि पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। म तपाईँहरूले यो अहिलेसम्मको यो प्रतीक्षा गरेर बसिराख्नु भएको आजको नतिजा तपाईँहरूलाई म भन्न गइरहेको छु। र यसमा हाम्रो टोटल 3वटा क्याटेगोरी थियो, पुरुष भेटरन र महिला पुरुष खुल्ला दौड प्रतियोगिता यति गरेर टोटल 3वटा विधामा चाहिँ हाम्रो आज दौड सम्पन्न भयो। र खुल्ला पुरुषतर्फको म विजयी हुनुभएको धावकहरूको नाम घोषणा गर्न गइरहेको छु। तृतीय स्थानमा, तृतीय स्थान यो भेटरनतर्फको है, भेटरनतर्फको तृतीय स्थानमा हुनुहुन्छ दामोदर भक्त थापा। दामोदर भक्त थापा है, उहाँले 11 मिनट 10 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो भने त्यस्तै द्वितीय हुनुभएको छ दुर्गाबहादुर थापा। दुर्गाबहादुर थापा।
साथी
सरी, यहाँ अलिकति मिस्टेक भएछ हाम्रो यो करेक्सनमा। सेकेन्ड हुनुभएको छ धर्मराज बास्तोला, बर्तौला, सरी धर्मराज बर्तौला सेकेन्ड र प्रथम स्थानमा हुनुहुन्छ दुर्गाबहादुर थापा। सरी, मैले प्रथमलाई द्वितीय भन्न पुगेछु, सरी यो प्राविधिक मिस्टेकले गर्दाखेरि र यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र त्यस्तै गरी खुल्ला महिलातर्फको म नतिजा भन्न गइरहेको छु। तृतीय स्थानमा हुनुहुन्छ वन्दना शाह र द्वितीय स्थानमा हुनुहुन्छ इन्दु जोशी। द्वितीय स्थानमा इन्दु जोशी र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ छाया बसौला। छाया बसौला, यहाँहरू सबैलाई बधाई। र त्यस्तै गरी अब ओपन पुरुषतर्फ है, खुल्ला पुरुषतर्फको पाँचौँ स्थानमा आउन सफल हुनुभएको छ होमराज भण्डारी। होमराज भण्डारी पाँचौँ स्थानमा। र त्यस्तै गरी तपाईँको चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ खेमराज शर्मा र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सन्तोष नेउपाने र त्यस्तै गरी द्वितीय स्थानमा मदन कुमार थापा। र आजको म्यान अफ the moment र हामी सबैको इन्सपिरेसन प्रथम स्थान हासिल गर्न सफल श्रवण कुमार प्रधान। यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय सिद्धान्त अधिकारी सरलाई, जुन नतिजा प्रस्तुत गरेर गइसक्नु भएको छ। हामी सम्पूर्ण विजेता उपविजेता सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी यो सदस्यबीच वास्तवमा यहाँ को प्रथम को द्वितीय तृतीय भन्दा पनि हामी सदस्यबीच एक आपसमा परिचित हुनको लागि पनि हामीले यो कार्यक्रम गर्दैछौँ र तर त्यसको बावजुद पनि हामी प्रतिस्पर्धामा उत्कृष्ट हुनुहुने सबैमा फेरि पनि बधाई दिँदै जो चाहिँ आज उपविजेताको रूपमा रहनु भएको छ, अर्को वर्ष फेरि यस्तै पुरस्कार जित्ने तयारीमा रहनुहुनेछ भन्दै अब म सम्पूर्ण महिलाको तर्फबाट आफ्नो धारणा राखिदिनु हुनका लागि पूर्व राष्ट्रिय भलिबल खेलाडी एवं कास्कीका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र आजको प्रथम म्यान अफ the match पनि हुनुहुन्छ आदरणीय दाजु शरण प्रधानज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव जानुका अधिकारीज्यूलाई। यो लेखनाथ उद्योग वाणिज्य सङ्घले।
ल, हामी लेखनाथ महोत्सव लाग्ने यो स्थलमा आइपुगेका छौँ। मलाई चाहिँ लगभग 25 मिनट त लाग्यो होला
सिद्धान्त भाइ कता हुनुहुन्छ? सिद्धान्त अधिकारी भाइ,
है। ल यस्तो राम्रो ग्राउन्ड छ, चौर छ, यसमा चाहिँ मेला लाग्ने गर्छ हरेक वर्ष, लेखनाथ महोत्सव लाग्ने गर्छ।
हामी फर्स्ट सेकेन्ड थर्ड अन्तवालाको प्रतीक्षामा छौँ। अहिले रिजल्ट तयारी हुँदैछ। अहिले त्यसपछि मात्रै हामी सुनाउनेछौँ भन्ने यहाँ जानकारी गराउँदछु।
उहाँ हुनुहुन्छ हाम्रो लेडिजमा महिला उद्यमी व्यवसाय सङ्घको फर्स्ट होइन त शारदा छाया। छाया चाहिँ अहिले चाहिँ फेरि उज्यालोतिर आउनुभयो। अनि सेकेन्डमा
सेकेन्डमा उहाँ हुनुहुन्छ।
उहाँ
होइन, यहाँ यता हेरिदिनु त।
सेकेन्डमा हुनुहुन्छ। म्याम नाम भन्नुहोस् न।
इन्दु जोशी, पोखरा 32।
हजुर, खोला छेउ। बधाई छ है, कस्तो लागिरहेछ?
एकदम रमाइलो,
रमाइलो। अनि हाम्रो थर्ड हुनुभएको हाम्रो म्याम,
नमस्ते।
हजुर नमस्कार, म वन्दना शाह।
म्याच पाएन के?
कस्तो फिल भएको छ हजुरलाई थर्ड हुँदाखेरि?
एकदम I am so happy.
हजुरको फिल, आजको फिलिङ्स बताउनुहोस्।
आजको फिल्म
आजको फिलिङ्स भन्नु हो।
एकदम रमाइलो भयो।
हजुर चाहिँ रनिङ गर्दै गर्नुहुन्छ? गर्नुहुन्न?
कहिले पनि गर्दिनँ म त।
तर हजुरको एज चाहिँ यङ हुनुहुन्छ नि त।
होइन, गर्दिनँ। कहिले काहीँ पसलबाट घर आउने, घरबाट पसल जाने, त्यति हो।
हो, के को पसल छ?
फेन्सी पसल छ तल्लो गगन।
फेन्सी कहाँ? तल गगनबाट।
हजुर।
महिला उद्यमी व्यवसाय सङ्घको साथीहरू, हजुरको अचार पनि म्यामले त अचार पनि बनाउनुहुन्छ नि है। हाम्रो म्यामहरू सबैजना व्यवसायी, कोही ब्युटिसियन हुनुहुन्छ, कोही सबै व्यवसाय गर्नुहुन्छ सबैजनाले, कोही खाली हुनुहुन्न, सबै बिजी होइन त। म्यामको चाहिँ स्कुल छ। उद्योग वाणिज्य सङ्घमा इन्भल्भ हुने भनेकै व्यवसायी भनेर बुझिन्छ। हामी कतिजना आज पार्टिसिपेट? 1, 2। पुरुषमा को हुनुभएको फर्स्ट हुँदैछ? उहाँको अनुभव सेयर गर्नुहुन्छ कि भनेको। पुरुषमा फर्स्ट को भन्नुभयो हजुरहरू? को सर हुनुभयो? को हो? हाम्रै सर हुनुहुँदो रहेछ नजिकै। ल यता यता हेर्नुहोस् त सर, मैले खोजिरहेको थिएँ। ल कङ्ग्रेचुलेसन सर।
3 किलोमिटर
3 किलोमिटर सरी हजुर
2.5-3 किलोमिटर
है। अनि कति मिनटमा पार गर्नुभयो?
10 मिनट
हो धेरैमा हो। ल के खानुभयो हजुरले? के खानुहुन्छ भन्नुहोस् त?
मैले लाउरे रङ खान्छु।
लाउरे रङ खानुभयो। उहाँको चाहिँ अर्को चोकमा के को पसल छ सर?
MS electronics and refrigeration.
हजुर ल कङ्ग्रेचुलेसन, फेरि पनि बधाई छ हजुरलाई। सेकेन्डमा को हुनुभएको? ए हजुरको शुभ नाम?
मेरो नाम सन्तोष नेउपाने।
कहाँ बस्नुहुन्छ?
म चाहिँ यहीँ गाउँभित्र लक्ष्मी आदर्श माथिपट्टि।
ए लक्ष्मी आदर्श माथि। कसो छोरा पढ्नुभयो?
मिनी नेउपाने सप्लाई मुनालाल नेउपाने मेरो बाबा यहीँ हुनुहुन्छ।
ए हजुर हजुर नमस्कार है।
नमस्कार।
हामी पनि त्यतैतिर हो नि।
हजुरको कहाँ?
यता लक्ष्मी आदर्श हो, हाम्रो चाहिँ उता लक्ष्मी मावि।
कहाँनिर? लक्ष्मी।
ए यता यता छुट्टै छुट्टै रहेछ। अनि सेकेन्ड हुनुभएको नि आज?
हजुर।
कति मिनटमा पार गर्नुभयो?
खोइ अब समय त हेरिएन कि अब अहिले थाहा होला एकछिनमा।
हो हो, कस्तो फिल भइरहेछ
अहिले ठिक छ।
है?
अघि भाग्ने बेला चाहिँ गाह्रो भएको थियो, अहिले चाहिँ ठिक।
अनि सेकेन्ड हुँदा कस्तो फिल भयो?
अब सेकेन्ड हुन त पोहोर थर्ड भएको थियो, अहिले चाहिँ अब सेकेन्ड हुँदा खुसी।
सेकेन्ड प्रोग्रेस भइरहेछ। ल हजुरलाई पनि बधाई छ।
फेरि हेर म आउने वर्ष फर्स्ट हुने प्रयास गर्छु, के के हुन्छ।
अर्कोचोटि चाहिँ फर्स्ट हुनुपर्छ अर्को साललाई। थर्डको हुनुभएको? थर्डको हुनुभयो?
थर्ड कहाँ जानुभयो
ल है फर्स्ट सेकेन्ड भन्दा हजुर।
खोइ उहाँ नाम खोज्दै हुनुहुन्छ। काँधा रातो गम्छा राखिन्छ कि।
ए हाम्रो उद्योग वाणिज्य सङ्घको पुरुषमा आजको दौड प्रतियोगितामा थर्ड हुनुभएको नि सर, हजुरको शुभ नाम?
मेरो खिम्ना शर्मा।
ए हजुर, कति मिनटमा पार गर्नुभयो?
म चाहिँ थर्ड भएँ।
थर्ड हुनुभयो। कति मिनटमा पार गर्नुभयो?
मिनट एकचोटि थाहा भएन घरि हेर्नु, थर्ड चाहिँ भएँ।
थाहा भएन है। ए कस्तो फिल भइरहेछ?
होइन ठिक छ, एकदम दौडे जस्तै भयो अहिले त।
रमाइलो भयो है।
म थोरै ब्याडमिन्टन खेलाडी पनि हो।
ए
फर्स्ट आउने टार्गेट हुँदा हुँदै पनि तपाईँको चाहिँ नि अलिक उमेर 48 वर्ष भएको थियो, उमेरले पनि अलिक भस्याउँदो रहेछ।
ए ए हो,
तैपनि खुसी लाग्यो। तपाईँको चाहिँ के भन्छ यो उद्योग वाणिज्य सङ्घले सहभागिता बनायो, बडा खुसी लागेको छ।
सहभागी हुनु नै एकदम ठुलो कुरा हो। रमाइलो भएको छ है माहौल। ल बधाई छ हजुरलाई, एकदम Congratulation.
Thank you, thank you.
ल सरको शुभ नाम?
मेरो नाम एलपी ढुङ्गाना, मेरो एलपी ट्रेडर्सको म सञ्चालक, मेरो घर पोखरा 26 बुढी बजार।
हजुर हजुर हजुर। अनि आज चाहिँ कति नम्बरमा आइपुग्नु भयो कि कस्तो छ?
यो नम्बर त म अघि नै परेँ, किनकि मैले भिडियोग्राफी बनाउँदै बनाउँदै हुनाले म आधा आधामा परेँ भनौँ, अन्तिम पनि होइन पहिलो पनि होइन।
हजुर अब पार्टिसिपेट हुने नै ठुलो कुरा हो नि होइन सर?
एक नम्बर त मैले जितिसकेँ, किन भन्दा भाँडिक चौरबाट लेखनाथ महोत्सव स्थलसम्म जुन भनिएको दूरी थियो त्यो दूरी इमान्दारीपूर्वक आफ्नो हिसाबबाट आएँ मैले। त्यसैमा म एउटा विजेता भएको आफूलाई
हजुर, एकदम बधाई छ हजुरलाई पनि, पार्टिसिपेट हुनु नै ठुलो कुरा हो, होइन त सर? ल हस्, हजुर हजुर, हस्, धन्यवाद सर।
सहभागी नै ठुलो कुरा हो, इच्छा शक्ति नै ठुलो कुरा हो। मजा लागिरहेको छ आज मलाई।
हजुर, हस्, धन्यवाद सर। ल, यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी। अन्तिम डेस्टिनेसनमा आइपुग्नु भएका सम्पूर्ण मित्रहरू एक पुरा देखाउँछु हजुरहरूलाई। सरको शुभ नाम? आजको क्यामेराम्यान हजुर हो, शुभ नाम?
जनकराज तिवारी, कालचोक, कालचोकमा।
कता बस्नुहुन्छ सर? हजुर, लाचोकमा। ए हजुर सर, फोटोग्राफरै नै हो कि व्यवसाय नै त्यही हो?
हजुर, व्यवसाय
ल, हाम्रो एकदम राम्रो फोटो निकालिदिनुहोस् है।
हस्।
अनि हजुर हुन्छ। बाबु कति भाग्नु भएको हो? आज रनिङ गर्नुभएको हो होइन? हजुर सर, कति नम्बरमा आउनुभयो
म सायद 50 ओभरको चाहिँ चौथोमा आयो जस्तो लाग्छ।
है?
चौथो नपाउँदो रहेछ, ठिकै छ। जोस् दौड पुरा गरियो, दौडेरै स्वास्थ्यको लागि एकदम दौड एकदम आवश्यक छ।
एकदम रमाइलो पनि भयो होइन?
एक्सर्साइज होइन, व्यायाम एकदम आवश्यक छ।
हो सर, एकदम
दिनहुँ व्यायाम गर्ने, दौड्ने, एक्सर्साइज गर्ने भने रोग चाहिँ कुनै हुँदैन भन्ने कुरा हो। यो चाहिँ योगले पनि होइन, योग शिक्षाले पनि बताएको छ। र सबै एकै दिनमा दौडेर मात्र हुँदैन, नियमित दौडाउनु र नियमित व्यायाम गर्ने भने स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने कुरा। र यो जुन प्रत्येक वर्ष जो उद्योग वाणिज्यले गरेको कार्य छ, यो चाहिँ सराहनीय छ। र कुनै संस्थाको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि पनि यो चाहिँ दौड अति आवश्यक छ, व्यायाम आवश्यक छ।
एकदम एकदम
सबै साथीहरू व्यायाम गर्नुहोस्, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्।
मस्त रहनुहोस्।
धन्यवाद।
Thank you sir, thank you so much. आज चाहिँ फ्रुट्स वितरण कार्यक्रम भइरहेको छ यहाँ। ल सन्चै हुनुहुन्छ सर? हजुर, यहाँ म्यामले चाहिँ अलिकति भेट्टाउनु भयो होइन, थोरै भेट्टाउनु भयो। ठिक छ, ठिक छ। स्याउ त खानै पर्यो, पखालेर ल्याउनु भएको हो, स्याउ त खानै पर्यो।
यहाँहरूलाई आयोजकलाई विशेष धन्यवाद छ। आज धेरै वर्षपछि दौडेर लेखनाथको यो मैदानमा दौडेर फर्स्ट हुने सुवर्ण अवसर दिनुभयो। यहाँहरूलाई आयोजकप्रति हृदयदेखि कृतज्ञता व्यक्त गर्दै यस्ता कार्यक्रमहरू स्थानीय तौरमै लुकेर बसेका प्रतिभाहरूलाई अझ माथि उकास्ने प्रेरणा उद्योग वाणिज्य सङ्घले गरोस् र हरेक क्षेत्रबाट, व्यवसायबाट मात्र पनि होइन, खेलकुद क्षेत्रबाट पनि यो लेखनाथलाई चिनाउने कोसिस गर्नुहुन यो टिमलाई हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय लेखनाथ उद्योग वाणिज्य सङ्घ।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजुलाई। म फेरि अब हामीहरूले जुन आज यो उत्कृष्ट व्यक्तित्वहरूको लागि पुरस्कार हामी भोलि लेखनाथ उद्योग वाणिज्य सङ्घको सभा हलमा हुन गइरहेको 28औं स्थापना दिवस एवं 27औं वार्षिक उत्सवमा सबैजना उपस्थित भइदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गर्दै त्यहीबाट हामीले यो पुरस्कार वितरणको व्यवस्था पनि गरेका छौँ। यहाँ मैले यो पनि जानकारी गराउँदै हाम्रो पुरस्कारको राशि पनि हामीले बताएका छैनौँ। प्रथम पुरस्कार, प्रथम, द्वितीय, तृतीय र सान्त्वना सबै सबै पुरस्कार चाहिँ हामीले हाम्रो भोलि वहीँ उद्योग वाणिज्य सङ्घकै सभा हलबाट वितरण गर्ने कुरा जानकारी गराउँदै ठिक 12:30 बजे सबैजना उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो भोलिको कार्यक्रमको लागि।
आयोजित यो पुरुष तथा महिला दौड प्रतियोगिताका सभाध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका निर्वाचन अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, विभिन्न बजार व्यवस्थापनमा पाल्नुभएका अध्यक्षज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, हाम्रो निर्णायक मण्डलका ज्यूहरू, उपस्थित सम्पूर्ण व्यवसायीज्यूहरूलाई, पत्रकारज्यूहरू सबैलाई हार्दिक हार्दिक बिहानीको नमस्कार टक्राउन चाहन्छु। सबैलाई आत्तिसक्नुभएको छ, ढिलो भइसक्यो जस्तो महसुस मैले पाइरहेको छु। पक्का पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो जो 25औं वार्षिक उत्सवको उपलक्ष्यमा जुन हामीले चाहिँ सुरुवात गरेको यो दौड प्रतियोगिता सबै सिमेन्ट परिवारलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो निर्णायकज्यूहरू हुन्छ, उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रममा सफल बनाउनको लागि चाहिँ अहोरात्र खटिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक हार्दिक सम्मान एवं धन्यवाद दिँदै भोलि हाम्रो जुन वार्षिक उत्सव कार्यक्रम रहेको छ लेखनाथ उद्योग वाणिज्य सङ्घमा 12:30 बजे म यहाँ सबैलाई त्यो हलमा चाहिँ उपस्थितलाई पनि अनुरोध गर्न चाहन्छु। भोलि हाम्रो प्रमुख व्यक्तित्व अहिलेको अर्थविद माननीय स्वर्णिम वाग्लेज्यूले चाहिँ प्रोग्राम रहेको छ। म यहाँ सबैलाई त्यो प्रोग्राममा चाहिँ आएर देशको अवस्था, आर्थिक अवस्था र सम्भावना र चुनौतीको बारेमा चाहिँ उहाँले चाहिँ प्रोग्राम राख्नुभएको छ, प्रोग्राम रहेको छ र यहाँ सबैलाई त्यो प्रोग्राममा आएर चाहिँ आर्थिक हिसाबको गतिविधिहरूको बारेमा चाहिँ पक्का पनि जानकारी लिनुको लागि पनि म अनुरोध गर्दै यहाँको साथ, यहाँको सपोर्ट, यहाँहरूकै उद्योग वाणिज्य सङ्घ हो, यहाँ सबै हामी सबैको उद्योग वाणिज्य सङ्घ हो, हामी सबैको उद्देश्य पनि एउटै छ। यहाँका व्यवसायहरूलाई आर्थिक तथा सामाजिक विकासको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी सबै एकबद्ध भएर अगाडि बढ्नको लागि पनि यस्ता कार्यक्रमहरू चाहिँ बेला बेलामा चाहिँ प्रोग्रामहरू गर्ने चाहिँ सोच बनाएर अगाडि बढेको म जानकारी गराउँदै फेरि पनि यहाँ सबैलाई हार्दिक हार्दिक।
लेखनाथ उद्योग वाणिज्य सङ्घबाट आयोजना भएको दौड प्रतियोगितामा पार्टिसिपेट हुनुभएका महिला उद्यमी व्यवसायी सङ्घका मित्रहरू।
लेखनाथ उद्योग वाणिज्य सङ्घले लेखनाथ महोत्सव गर्दै आएको यो खुल्ला चौरको दृश्यहरू हो।
सर नमस्कार, हजुरसँग बोल्नै पाएको छैन म आज।
नमस्ते।
आज हामी चाहिँ डेस्टिनेसन आइकन पनि प्रोग्राम सकिएको छ, अन्तमा सरबाट नै अन्त्य गर्नु पर्यो।
हजुर, पक्कै पनि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन यो हरेक वर्ष जुन हाम्रो चाहिँ 25 स्थापना कालदेखि 10 वर्षको उपलक्ष्यमा जो सुरुवात गरेको यो सदस्य बिचमा चाहिँ एउटा चाहिँ अन्तर चाहिँ यो दौड प्रतियोगिता राखेको थियो। आज हामी तेस्रो वर्षमा आइरहेका छौँ र हामीले यसलाई चाहिँ एउटा स्वास्थ्यको लागि खेल भन्ने चाहिँ एउटा चाहिँ नाराका साथ अगाडि बढेको अवस्थामा चाहिँ आज जुन यहाँको व्यवसायहरूमा र हाम्रो सदस्यहरू बिचलाई मात्रै यसलाई केन्द्रित गरेका छौँ। जो लेखनाथ उद्योग वाणिज्य सङ्घ सदस्य हुनुहुन्छ उहाँहरूलाई मात्रै केन्द्रित गरेर चाहिँ यसलाई चाहिँ दौड प्रतियोगिता चाहिँ सुरुवात गरेका थियौँ र आज चाहिँ यो अत्यन्तै सहज रूपमा चाहिँ सम्पन्न भएको छ। यसलाई चाहिँ सहज रूपमा सम्पन्न गर्नलाई चाहिँ यहाँहरू लगायत सबैले चाहिँ सहयोग गर्नुहुन्छ, त्यसको लागि चाहिँ हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु संयोजकको तर्फबाट। र आगामी दिनहरूमा पनि हामीले यसरी आम सदस्यहरू बिच चाहिँ सदस्य मैत्री खालका कार्यक्रमहरू, चाहे त्यो दौड खेलकुदसँग होस्, चाहे आर्थिक हिसाबसँग होस्, चाहे सामाजिक विकाससँग होस्, चाहे यस क्षेत्रको विकाससँग होस्, हरेक क्षेत्रलाई चाहिँ समेट्ने गरी कार्यक्रम गर्ने चाहिँ सोच बनाएर अगाडि बढेको त्यहाँ गर्न चाहन्छु।
हस् हस्, thank you so much, thank you so much.
Thank you, thank you.
उद्योग वाणिज्य सङ्घबाट आयोजना गरिएको यो महिला तथा पुरुष दौड प्रतियोगिता पनि यहीँ अन्त भएको छ। रमझम पानी पनि परेको छ। ल अगाडि देख्न सक्नुहुनेछ सम्पूर्ण साथीहरू भाग्दै गइराख्नु भएको छ। हामी पनि अब जान्छौँ यहाँबाट। हामी हस्बेन्ड वाइफले चाहिँ अन्त गरियो है त, अन्त यसरी। ल। ल, आजको हाम्रो यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु नै हुनेछ र मन पर्यो भने सेयर, लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ सम्पूर्णलाई अन्तसम्म हेर्नुभएकोमा धन्यवाद दिँदै हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, बाई बाई।